सञ्चालक सर, यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, यस कार्यक्रमका विशिष्ट अतिथि द्वय र यस कार्यक्रमका अन्य ड्यासमा आसीन सम्पूर्ण अतिथि गणहरू र उपस्थित तपाई सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, म समग्र विद्यालयका सबै शिक्षकहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना केही भनाइहरू तपाईहरू समक्ष राख्ने अनुमतिमा चाहन्छु। हामी ग्रामसेवा माध्यमिक विद्यालयको 56 वार्षिक उत्सवमा आज यहाँहरू समक्षमा छौँ। हाम्रो यस विद्यालयको केही ऐतिहासिक पृष्ठभूमिसहित केही भनाइहरू हाम्रो विद्यार्थी नानीले पनि राखेर जानुभयो र खास गरी हामी यो उत्तरी भेगको एउटा यस्तो समुदायमा छौँ जहाँ मलाई लाग्छ यो नेपालको एउटा कान्छो नेपाल जस्तै यहाँ सबै किसिमका अनेकन हाम्रा बहुलतावादसँग रिलेटेड केही हाम्रा त्यस्ता समुदायहरू छौँ जो अहिलेको राज्यमा, अहिलेको सङ्घीयतामा आउँदै गर्दा हामी सबै राज्यहरूको प्रतिनिधित्व गर्न सक्ने यहाँ विभिन्न किसिमका जाति समुदायहरू हामी यहाँ बस्छौँ र एउटा यसको आफ्नै इतिहास पनि छ र यो सँगसँगै हाम्रो सबै समुदायहरू हामी यहाँ छौँ। र यो बीचमा उत्तरी भेगको सन्दर्भमा हाम्रो ग्रामसेवा माध्यमिक विद्यालय एउटा त्यस्तो विद्यालय हो जसले यो सिङ्गो समुदायको प्रतिनिधित्व गरिराखेको छ र कुनै दिन यसको इतिहास हेर्दा 1300 जना भन्दा धेरै विद्यार्थी भएको यो विद्यालय आजको दिनमा आउँदा पनि हामीले 400-500 भन्दा धेरै विद्यार्थीहरू अहिले पनि यहाँ जुन स्थितिमा छ, हामीले सामुदायिक विद्यालयको आँखाबाट यसलाई हेर्दा तपाईँहरू खास गरी यहाँका अभिभावकज्यूहरू र यहाँका खास गरी राजनीतिक कर्मीहरू र उच्च पदस्थ व्यक्तित्वहरूको एउटा मुख्य ठाउँको रूपमा पनि यसलाई लिन सक्छौँ। हामीले हेरेका छौँ ग्रामसेवा माध्यमिक विद्यालयको खास गरी म शिक्षक भएको नाताले हाम्रा शैक्षिक क्रियाकलापहरूमा यहाँको भौतिक अवस्था यहाँहरूलाई जगजाहेर नै छ। अब बिस्तारै अझ भौतिक संरचनामा परिवर्तन भइराखेको छ। आदरणीय हाम्रा खास गरी अभिभावकज्यूहरू, तपाईँहरूले ढुक्कताका साथ यदि उत्तरी भेगमा कहीँ कतै पढाउनु पर्नेछ भने हाम्रो यस ग्रामसेवा माध्यमिक विद्यालयमा विश्वासका साथ तपाईँहरूले तपाईँहरूका नानी बाबुहरूलाई राम्रोसँग यहाँ पठाउनको लागि पनि म फेरि पनि अनुरोध गर्दछु। हामी शैक्षिक स्थितिमा हेर्ने हो भने यहाँका सबै शिक्षक स्टाफहरू आफ्नो ठाउँबाट शिक्षणको लागि क्वालिफाइड हुन सक्ने अथवा क्वालिफाइड रहने स्थिति तपाईँहरूलाई म जगजाहेर गर्न चाहन्छु। यसै गरी म धेरै कुरा नराखिकन खास गरी आज यो जुन हामीले एउटा 56 वार्षिक उत्सवको सन्दर्भमा माननीय मन्त्रीको प्रमुख आतिथ्यतामा एउटा सभ्य र भव्य छोटो कार्यक्रम गर्न जुन जमर्को गरेका छौँ, यस कार्यक्रममा यहाँहरू आफ्नो तह र तब्काबाट आएर यो कार्यक्रमलाई अझ शोभायमान बनाइदिनु हुने र यो कार्यक्रमको गरिमालाई अझ उच्च बनाइदिनु हुने यहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दै हामी सम्पूर्ण शिक्षकहरूको तर्फबाट हामी यो विद्यालयमा जसरी यो विद्यालयको भौतिक संरचना परिवर्तन भएको छ, त्यसै गरी हामी अब मानवीय संरचना पनि हामी धेरै अर्थमा धेरै नयाँ शिक्षक साथीहरू आउनुभएको छ। उहाँहरू सबैजनाले कम्तीमा पनि दुईटा तिनवटा डिग्री र एमफिल डिग्रीहरू यसै गरी पिएचडीको अध्ययनका शिक्षकहरू आइराख्नु भएको छ र आफ्नो खुबी क्षमता र प्रतिभाहरू उहाँहरूले देखाउनुहुनेछ र हाम्रा अब सबै समुदायका हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग शिक्षा पाउनुहुनेछ भन्ने कुराको सारमा यही भन्ने कुराहरू राख्दै म यो विभिन्न किसिमका हाम्रो यो समुदायबाट पाल्नुभएका तपाईँहरूले जसरी विश्वास राखेर तपाईँहरूले आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा पढाउनको लागि जुन अपेक्षा राख्नु भएको छ, त्यो अपेक्षालाई हामी कुनै हालतमा बिग्रन दिने छैनौँ। हामी यहाँ छौँ। हाम्रो रिजल्ट पनि अहिलेसम्म हामीले अभ्यास गरेका छौँ उत्तरी भेगमा एउटा परीक्षाफलको दृष्टिकोणले। परीक्षाफलमा पनि यहाँहरूले जगजाहेर नै छ। अघिल्लो वर्ष पनि हामीले एउटा एसईमा एउटा मापदण्डको रूपमा चाहिँ हाम्रो यस विद्यालयबाट एउटा उत्कृष्टता जुन हासिल भएको छ, हामी यसैलाई कन्टिन्यू बनाउनको लागि हामी शिक्षकहरूको तर्फबाट हामीले के गर्नुपर्छ, हामीलाई कस्तो किसिमको प्रविधिहरू प्रयोग गर्नुपर्छ। अहिले पनि यहाँका एकदमै धेरै समस्याहरू छन्। लाइब्रेरीको समस्या हामीले देखेका छौँ। त्यसै गरी अझै पनि यहाँ गर्न सकियो भने यो खास गरी विज्ञान र प्रविधिलाई जोडेर हामीले त्यस्ता किसिमका चाहिँ कम्प्युटर क्लासहरू गर्न सकिराखेका छैनौँ। यसमा पनि म विनम्रताका साथ अझै यहाँका खास गरी अभिभावकजीहरूलाई अझ भनौँ व्यवस्थापन समितिलाई म यो अनुरोध गर्दै हाम्रो अझ जसरी यहाँ भौतिक संरचना परिवर्तन भएको छ त्यसै गरी शिक्षकहरूको पनि त्यो स्थिति बनेर अब हामी अभिभावक, शिक्षक र विद्यार्थीहरू एक ठाउँमा गएर फेरि यो विद्यालयको गरिमालाई, यो विद्यालयको मर्यादालाई र यो विद्यालयको भविष्यलाई राम्रो बनाउने खाका कोर्ने गरी हामी सबैले आफ्नोबाट लाग्नेछौँ र समग्र शिक्षकहरूको तर्फबाट हामी सम्पूर्ण शिक्षकहरू पनि यो विद्यालयको लागि आफ्नो वफादारी सम्झँदै यो विद्यालयमा हाम्रा पनि भविष्यहरू धेरै यहाँहरूले देखिसक्नु भएको छ। 25 वर्षभन्दा धेरै, अझ 30 वर्षभन्दा धेरै हामी धरतीमा झरेभन्दा पहिलादेखिका शिक्षकहरू यहाँ पढाइराख्नु भएको छ। उहाँहरूको ठुलो लगानी छ। यी सबै कुराहरूलाई देखि लिएर हामी अहिले अब यहाँ केही साथीहरू, नयाँ साथीहरू पनि हुनुहुन्छ। हामी सबैजना मिलेर यो ग्राम सेवा माध्यमिक विद्यालयको भविष्यलाई फेरि राम्रो बनाउने पक्षमा आफ्ना कुराहरू राख्दै यहाँहरू सबैजनालाई फेरि फेरि धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
त चाहिँ कहीँ नजानु है, घरमै घर कुरेर बस्नु।
हस्।
ओइ सानी, ओइ सानी।
हजुर।
त्यहाँ माथि दाइको घर रमाइलो रहेछ, तँलाई पनि नाच्न बोलाउनु भएको छ, आइज जाम।
ह्या, जान्न म त, आफूले आमाले काहीँ नजा भन्नुभएको छ। जान्न त भनिहालेँ, आफूलाई गीत बजेको सुनेपछि नाचौँ नाचौँ लाग्छ। ए जान्छु म त, जे परे पर्ला। ओइ पक पक, म पनि आएँ।
धन्यवाद।
तमाम बझाङ्गी सम्पूर्ण विद्यार्थी साथीहरू स्वीकार्नुहोस् मेरो तर्फबाट क्रान्तिकारी अभिवादन। हामी आज यो त्रिचन्द्रको यस हलमा रक्तरञ्जित तारा र कलम अङ्कित रक्तरञ्जित झन्डाको मुनि बसेर अखिल क्रान्तिकारीको दोस्रो सम्मेलनबाट जसरी यो एउटा विद्यार्थीको हकहितमा केही गर्न सकिन्छ कि भनेर जसरी 64 सालपछि 62 साल के अरे 68 सालसम्म आउँदासम्म कुनै पनि त्यो सङ्गठनहरू एउटा चुस्त स्थितिमा थिएनन्। त्यसपछि म यहाँ काठमाडौँ, राजधानी काठमाडौँमा लगभग 67 सालमा म छिर्दै गर्दा विद्यार्थी सङ्गठनहरू हेर्दै जाँदा बझाङबाट चाहिँ अन्य सबै मूल गाउँका अथवा सबै जिल्लाका सङ्गठनहरू थिए। यद्यपि त्रिभुवन विश्वविद्यालयमा पनि धेरैका होर्डिङ बोर्डहरू अहिले पनि त्यहाँ सम्पर्क मञ्चको रूपमा रहेका छन्। अनि ती देख्दै गर्दा र सुरुमा म त्रिभुवन विश्वविद्यालयमा छिर्दै गर्दा बझाङको सम्पर्क मञ्च खै त भनेर मेरो मनमा प्रश्नहरू आउँथे। ती प्रश्नहरूको उत्तर कहीँ पनि पाइएको थिएन। त्यसपछि त्यो निरन्तर सङ्घर्ष गर्दै जाँदा 67 सालदेखि अनि 71 सालसम्म अनि त्रिभुवन विश्वविद्यालयमा मास्टर्स डिग्री, दुई तीनवटा मास्टर्स डिग्री सक्दै गर्दा पनि सङ्गठनको एउटा स्थिति नभइरहेको अवस्थामा हामीले यही विद्यार्थीहरूको माझबाट एउटा सङ्गठनको बीजारोपण गरेका थियौँ। त्यो सानो पनि हुन सक्छ, त्यति धेरै काम त त्यसले गर्न सकेको छैन। यद्यपि त्यो बिचमा केही समीक्षात्मक यी कुराहरू म राख्छु र त्यसपछि यसमा हामीले विद्यार्थीहरूको लागि सबभन्दा पहिला चाहिँ विद्यार्थी भर्ना अभियानको रूपमा हामीले चलाएका थियौँ। र यद्यपि उच्च शिक्षा हासिल गर्नको लागि खास गरी एसएलसी अहिलेको एसई पास गरेर आउने भाइ बहिनीहरूदेखि लिएर मास्टर्स डिग्री, अझ एमफिल डिग्री र रिसर्चका विद्यार्थीहरूसम्म जसरी बझाङ जिल्लाबाट यहाँ आउनुभएका छ, त्यसै गरी सिटिइभिटी अन्तर्गतका साथीहरू पनि अथवा विद्यार्थी साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूलाई हामीले व्यवस्थित तरिकाले भर्ना कहाँ कसरी गर्न सकिन्छ अथवा त्यसको इन्ट्रान्स के हो अथवा त्यसको भर्ना प्रोसेस के छ, त्यसको बारेमा हामीले काउन्सिलिङ, कम्तीमा काउन्सिलिङ पनि हामीले गर्न सकेका थियौँ। यो मानेमा म गर्व गर्न चाहन्छु। आज हाम्रा विद्यार्थीहरूले बझाङबाट आएर पनि केही पढ्न सक्ने एउटा हैसियत निर्माण गर्नमा जुन यो कमिटीले, हाम्रो नेतृत्वको कमिटीले एउटा भूमिका निर्वाह गरेको छ, यो कुरा यहाँ सबैलाई म जाहेर गर्न चाहन्छु। यसै गरी हामीले अर्को एउटा साङ्केतिक रूपमा भए पनि बझाङ जस्तो जिल्लाको पनि एउटा हाम्रो कमिटी छ र यसले केही काम गरेको छ भन्ने देखाउनलाई अर्थात् भनौँ अझ हामीले अपडेट गर्नको लागि भित्ते पात्रो प्रकाशन गरेका थियौँ, जसले गर्दा यो स्थानीय चुनाव र प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि बझाङ जिल्लामा पनि केही हकमा यसले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यसै गरी हामीले गरेका यो एक वर्षको समयभित्र चाहिँ हामीले धेरै काम त गर्न सकेनौँ, तर जुन नेपालमा पहिलोपटक स्थानीय तहको चुनाव भइराखेको थियो, त्यही स्थानीय तहको चुनावमा हाम्रा यी सङ्गठित सदस्यहरूले आफ्नो ठाउँमा गएर अथवा आफ्नो ठाउँमा भूमिका खेलेर जे होस् माओवादी केन्द्रलाई आफ्नो ठाउँबाट जिताउनको लागि एउटा अभियानको रूपमा यहाँबाट त्यहाँसम्म गइदिएर अथवा त्यस किसिमको माहौल सिर्जना गर्ने काम पनि हाम्रो यस सङ्गठनले गरेको थियो। यो कुरा पनि यहाँहरूलाई म जाहेर गर्न चाहन्छु। यसै गरी अर्को कुरा, प्रतिनिधि सभा सदस्यको चुनावमा पनि हामीले यहीँबाट अखिल क्रान्तिकारीले नेतृत्व गर्दै बझाङ काठमाडौँ सम्पर्क मञ्च र त्यसै गरी यतिखेर चाहिँ वाम गठबन्धन नै भएको थियो र त्यसमा अखिल क्रान्तिकारीको तर्फबाट मेरो नेतृत्वमा र यसै गरी नेकपा एमालेको तर्फबाट पङ्कजजीको नेतृत्वमा फेरि पनि हामीले बझाङमा गएर यो प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यलाई जिताउने महान अभियानको काम पनि हामीले गरेका थियौँ। यी कुराहरूमा सामान्य जानकारी राख्दै खास गरी अब आउने नयाँ नेतृत्वले पनि यस्ता विषयहरू उठाउनेछन् भन्ने आफ्ना भनाइहरू राख्न चाहन्छु। र खास गरी हामी राजधानी काठमाडौँमा आउँदै गर्दा र राजधानी काठमाडौँमा पढ्नको निम्ति एउटा शिक्षा हासिल गर्नको लागि यहाँ आउँदै गर्दा हामी सबैका आफ्ना व्यवस्थाहरू छन्, बाध्यताहरू छन्, तैपनि हामी विद्यार्थी भएको नाताले हामी सधैँ अघि नै यहाँ हाम्रा प्रमुख अतिथिले भनिसक्नु भएको छ, पुरानो कोट लगाएर अथवा नयाँ पुस्तक किन्ने तरिकाले भए पनि हामीले अध्ययन गर्न जरुरी छ। हामीले हाम्रा अध्ययनहरू भर्खर सुरु भएका छन्, मलाई त्यस्तो लाग्छ। अध्ययन यस एक हिसाबमा हाम्रा अध्ययनहरू अझै पुगेका छैनन्। अहिले पनि हामी दार्शनिक कुरा गर्दै गर्दै गर्दा अथवा दार्शनिक पाटोतिर हामीले विश्लेषण गर्दै गर्दा अहिलेको पार्टी एकतासँग जोड्ने कुरामा पनि पार्टी एकताभित्र हामीले कता कता जनयुद्धका कुराहरू देखेका छैनौँ भनिराखेका छौँ। हामीले कता कता त्यहाँभित्र पनि मार्क्सवादको कुरा देखिराखेका छैनौँ भनिराखेका छौँ। तर यद्यपि यो हुँदै गर्दा पनि वास्तवमा के छ भने यो विश्व मार्क्सवादभन्दा बाहिर गएको छैन। कि त यो विश्वलाई पशुपतिनाथले गाइडेड गरेको होस्, त्यो भनेको अध्यात्मले गाइडेड गरेको छ, या हामीले त्यो कुरा मान्नुपर्छ। यदि त्यसो मान्ने हो भने हामी मार्क्सवादी हुन सक्दैनौँ र माओवादी हुन सक्दैनौँ। यदि माओवादी हुन सक्दैनौँ भने कि हामी पशुपतिनाथतिरको त्यो दर्शनतिर बुझ्नु पर्यो। यदि होइन भने अहिले पनि यो भित्र, यो बहसभित्र चाहिँ हामीले हटाउनु पर्ने कुरा भनेको मार्क्सवाद हो। त्यो मार्क्सवाद रहन्छ, त्यहाँ लेखियोस् नलेखियोस् त्यो मार्क्सवादभन्दा बाहिर रहँदैन। र मार्क्सवादको सिद्धान्त अनुरूप नै जसरी मार्क्स र एङ्गेल्सले 1818मा जन्मेर मार्क्सले 1848मा मेनिफेस्टो लेख्दै गर्दा उनीहरू एउटा विद्यार्थी थिए। त्यतिखेर मार्क्सले त्यो मेनिफेस्टो लेख्दै गर्दा उसले पनि एउटा अध्ययन गरेको थियो, रिसर्च गरेको थियो, हेगेल्सको द्वन्द्ववादमाथि अध्ययन गरेको थियो। हेगेल्सको त्यो द्वन्द्ववादलाई उल्टो दिशातिर गइराखेको यसलाई हामीले चाहिँ अझ मिलाएर लिनुपर्छ र खास गरी द्वन्द्वात्मक भौतिकवादको विकास गर्ने एउटा त्यो मेनिफेस्टोले आज हामी त्यही कुरालाई आधार मान्दै यहाँसम्म पुगेको छ। अहिलेको नेपाली कम्युनिस्ट आन्दोलन साँच्चै अहिले पनि फेरि एउटा बहस चलेको छ। हामी 2006 सालदेखि कम्युनिस्ट आन्दोलनमा नेपालमा जसरी पुष्पलालले नेतृत्व गर्दै आएका थिए, यद्यपि अहिले पछिल्लो चरणमा कमरेड प्रचण्डले यो कुरा नेतृत्व गरेका छन्। हामीलाई बिलिभ विश्वास छ कमरेड प्रचण्डले वास्तवमा एउटा दीर्घकालीन हिसाबमा यो पार्टी एकतादेखि लिएर अहिलेसम्मको जुन एउटा चरण जनआन्दोलन, जनयुद्ध, त्यसपछि जनयुद्ध जनआन्दोलन हुँदै पार्टी संविधान सभा मार्फत अहिले जुन किसिमको हामी पार्टी एकीकरणसम्म र खास गरी स्थायी सरकारको एउटा परिकल्पनासम्म हामी पुगेका छौँ। यो पुग्नुमा यो या त्यो रूपमा प्रचण्डले नेतृत्व गरेको छ। हामी त्यही विश्वासका साथ हामी सबै विद्यार्थीहरूले यो कुरा बुझ्न र मनन गर्न पनि जरुरी छ। अर्को कुरा, हामीले हाम्रो भूगोलबाट, हामीले हाम्रो क्षेत्रबाट र हामीले हाम्रो ठाउँबाट सबै तपाईँ त पाठ्यक्रम अध्ययन गर्ने मान्छे, विद्यार्थी जहिले पनि विद्यार्थी चाहिँ जिज्ञासु हुन्छ, आलोचनात्मक चेतसहितको त्यससँग सचेतता हुन्छ र त्यससँग ज्ञान हुन्छ, नलेज हुन्छ। हामीले हाम्रा विषयगत स्पेसिफिकरण अथवा विषयगत विशेषता हासिल गर्दै गरौँला, तर गर्दै गर्दा सँगसँगै हामीले समाजको लागि के गर्ने त, अथवा हाम्रो समाजको लागि, हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि, हाम्रो प्रदेशको लागि या हाम्रो जिल्लाको लागि पनि केही गर्न सक्ने कि नसक्ने प्रश्न यहाँनिर छ। तपाईँ आफू जन्मेर, हामी जन्मेर मर्ने कुरा त्यो निश्चित छ, यो कुनै सबै मान्छेहरूले त्यो स्वभावतः त्यसरी जान्छ। तर तपाईँसँग रहेको अलिकति समय पार्टी र सङ्गठनको लागि दिन सक्ने कि नसक्ने, अनि त्यो पार्टी र सङ्गठनलाई दिँदै गर्दा हाम्रो सँगसँगै हाम्रो समाजलाई दिन सक्ने कि नसक्ने, यो प्रश्न तपाईँहरूमा म फेरि पनि तेस्र्याउन चाहन्छु। र खास गरी हामी विद्यार्थी भएको नाताले, हामी सबैमा विद्यार्थीका ती गुण भएका नाताले हामी अध्ययन गर्छौँ, हामी हाम्रो समाजलाई पनि अध्ययन गरौँ। हाम्रा आमा बुवा बाजे बजै सबैको समाज हेर्नुहोस्, हामी आफ्नो समाज हेर्नुहोस् र आजको 10 वर्षपछिको समाज हेर्नुहोस्। विद्यार्थीले त्यो कुरा पनि हेर्न सक्नुपर्छ। विद्यार्थीको आँखाले, अब एउटा आँखाले मात्रै होइन, ज्ञानको आँखाले पनि हेर्न जरुरी छ, किनकि आजको 5 वर्षपछि के हुँदैछ र हामी त्यो अनुसार चाहिँ हामी अपडेट हुन सक्छौँ कि सक्दैनौँ। त्यसकारण तपाईँहरू सबै यो महान जनआन्दोलनदेखि लिएर एउटा हिस्सामा हामी सबैजना आफ्नो ठाउँबाट कटिबद्ध भएर जुन माओवादी आन्दोलनमा लागिराखेका छौँ, अहिले पनि यद्यपि यसलाई कम्युनिस्ट पार्टी भनिरहे पनि हामीले त्यो भित्र फेरि माओवादीको प्रतिछाया देखिराखेका छौँ अथवा भनौँ त्यो किसिमको आन्दोलन अहिले जतिपय परिवर्तन भएका छन्, यी सबै एजेन्डाहरू हाम्रा रहेका छन्। हाम्रा सबै एजेन्डाहरू संस्थागत गर्दै अब देशको समृद्धितिर समाजवादको बाटोमा जाँदै गर्दा पनि यो नेतृत्व पनि कमरेड प्रचण्डले गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म मेरा भनाइहरू राख्दछु। र अब आउने नेतृत्वले धेरै कुराहरू गर्नको लागि केही कुरा त हामीले सहज गरिदिएका छौँ, प्लेटफर्म बनाइदिएका छौँ, एक किसिमले यो एउटा सिस्टममा ल्याएका छौँ। अब यो सिस्टममा ल्याएका बाँकी कार्यभारहरू गर्नको लागि पनि एउटा सहजता निम्ति आउनेछ। र खास गरी विद्यार्थीले अहिले पनि विद्यार्थीका समस्याहरू छन्, हामी हेरेर देखिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयमा जाँदै गर्दा पनि त्रिभुवन विश्वविद्यालयका सेमेस्टर प्रणालीका आफ्ना समस्या छन्, त्यहाँ थेसिस रिसर्चदेखि लिएर त्यसका आफ्ना समस्या छन्। अनि त्यस गरी सिटिभिटीतिर जाने हो भने सिटिभिटीतिर पनि त्यहाँ एउटा किसिमको चाहिँ समस्याहरू क्रिएट भइराखेका छन्, जसरी बाहिरी रूपमा देखाइराखेको छ त्यति सजिलो त्यो टेक्निकल विद्यालयले अथवा टेक्निकल सब्जेक्टहरूले त्यस्तो उत्पादन गर्न सकिराखेको छैनन्, त्यतातिरका समस्याहरू पनि छन्। हामीले यो अध्ययन गर्दै गर्दा यही हामी त्रिचन्द्र कलेजको कुरा गर्दाखेरि यहाँका साइन्स र टेक्नोलोजीका कुराहरू जसरी बाहिरी रूपमा आइराखेका छन्, तर त्यहाँ अध्ययन गर्ने यहाँका विद्यार्थीहरूले त्यो किसिमको चाहिँ अझै पनि कुनै पनि मेटेरियल्सहरू पाइराखेका छैनन्। नेपालको शिक्षा नीति जसरी गर्न अहिले पनि एउटा परिवर्तनको सङ्घारमा त उभिएको छ, तर पनि यद्यपि यहाँका पाठ्यक्रमदेखि लिएर अनि पाठ्यपुस्तकदेखि लिएर सबै कुराहरू परिवर्तन हुन सकिराखेका छैनन्। यसको बारेमा तपाईँ हामी सबैले फेरि एकपटक सोच्न जरुरी छ, मनन गर्न जरुरी छ र यसै गरी विद्यार्थीको नेतृत्व गर्न जरुरी छ। त्यसकारण हामी विद्यार्थी भएको नाताले, विद्यार्थीको चरित्र हामीसँग भएको नाताले हामीले जहिले पनि यो आलोचनात्मक चेतसहितको आफ्नो दृढतालाई अगाडि बढाउन जरुरी छ भन्ने कुराहरू राख्दै म फेरि पनि हाम्रो आजको यस सम्मेलनमा आइदिनु भएकोले हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यू र यहाँहरू सबैजनालाई फेरि अतिथिज्यू र तपाईँहरू सबैजनालाई फेरि पनि म धन्यवाद व्यक्त गर्दै हाम्रो अहिलेसम्मको एक वर्षको कार्यकाल जे जस्तो भए पनि एउटा सङ्घर्षपूर्ण र चुनौतीपूर्ण रहेको कुरा जगजाहेर गर्दै आजदेखि नै यो मेरो नेतृत्वको सम्पूर्ण यो कमिटी यही विघटन भएको घोषणा गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।